एमसीसी भनेको गाईकी त्रिशूल भन् जस्तो विषय होइन। त्यो भित्र कस्तो परियोजना हो, कुन सन्दर्भमा हामी त्यो परियोजना डेभलप गर्ने बेलामा एमसीसी कम्प्याक्ट डेभलप विकास डेभलप गर्ने बेलामा हामी नेपाल सहभागी भयो। म सांसद हुँ, अब मैले ठुला कुरा गरेर हुँदैन, मैले त मलाई मेरो दलको व्हिप पनि राख्छ र यो परियोजना ठिक छ। फेरि कुनै पनि सहयोग एड लिने नलिने भनेको हाम्रो आवश्यकताको आधारमा, हामीलाई आवश्यकता छ, हामीलाई त्यो ग्राह्य हुन्छ, हामीलाई त्यो उपयोगी लाग्छ, नेपाल सरकारले अथवा हामीले स्वीकार गर्छौँ, हामीलाई ग्राह्य लाग्दैन, स्वीकार गर्दैनौँ। त्यसकारण यो कतै कुनै अर्को राजनीतिक रङ दिएर अथवा यस्ता कुरा दिएर यसलाई उछाल्नुको कुनै अर्थ छैन। मेरो त भनिरहेको छु, हाम्रो त केन्द्रीय कमिटीमा बैठक राखेका छौँ, पार्लियामेन्टमा आयो भने पास गर्छौँ।
एमसीसी चाहिँ नेपाली जनताको समृद्धिसँग गाँसिएको योजना हो। तथापि त्योभित्र कुनै खराबी छ अथवा हटाउनु पर्छ, सुन्नुहोस् न, त्यो छ भने त्यो बैठकले त्यसलाई कन्ट्रोल गर्छ, त्यसलाई सरकारले निकालिहाल्छ।
आइपिएससँग गाँसिएको भनेर पनि भनिएको छ।
अब इन्डो पेसिफिक स्ट्राटेजी भन्नुभयो होला, त्यसको साइन छैन त्यसमा।
एमसीसी म ऊर्जाको बारे बोल्छु। बिजुली आउने लाइन प्रसारण गर्ने कुरा छ। हिन्द प्रशान्त क्षेत्रमा हाम्रो बिजुली पुर्याउने हो। यो माथिल्लो कर्णाली भारतलाई किन दियो? एमसीसी खारेज गरेर माथिल्लो कर्णाली खारेज गरौँ। बिजुली दिएर खाना पकाउने ग्यास आयात पूर्ण रोकौँ। एमसीसी हिरोसिमा र नागासाकीमा बम फाल्ने अमेरिकाले भोलि काठमाडौँमा फाल्दैन भन्ने के ग्यारेन्टी? यो विषय विचार गरौँ। एमसीसी सही गर्ने मन्त्रीले होस पुर्याउनु पर्ने र देश हार्ने विदेशी जित्ने काम किन? मन्त्री भएर खुसी हुने होइन, देश उठाएर लाने होइन, शासक आउने हो। सात पुस्ता नर्क जाने चिन्ता बारे चिन्ता लिनुहोला। आफ्ना नाति पनातिले कविता र साहित्य लेख्नेछन्, मेरो बाजे मन्त्री भएर देश घात गर्नुभयो भनेर, यो विचार गर्नुहोला। राणाले नेपालीलाई दमन गरेका थिए, भारत भाग्नु पर्यो, मन्त्रीज्यूहरूले सोच्नुहोला।
मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको नेपाल सरकारले गरेको सम्झौता। म यहाँबाट सम्मान्य सभामुख महोदय, यो सम्मानित सदन र सम्पूर्ण देशभक्त नेपालीहरूलाई भन्न चाहन्छु, त्यो सम्झौता जुन प्रतिनिधि सभामा प्रस्तुत भएको छ त्यो सँगसँगै अरू थुप्रै गोप्य सम्झौताहरू भएका छन्। मैले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट गठित पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको संयोजकत्वमा जुन कार्यदल बनेको थियो त्यहाँ रहँदा धेरै जस्तो सम्झौताहरू पढ्ने अवसर पाएँ, तर केही सम्झौताहरू अझै प्राप्त हुन सकेनन्। उदाहरणको रूपमा जब प्रतिनिधि सभामा त्यो सम्झौता अनुमोदन भएको छैन भने त्यसको कार्यान्वयन सम्झौता कसरी हुन्छ? सम्झौता अनुमोदन नभई नुवाकोटका ती जग्गाहरू अधिग्रहण कसरी हुन्छन्? त्यसको कार्यालय कसरी खुल्छ? र एउटा पाँच तारे होटलमा त्यसको कार्यालय खुलेर नेपाली जनताको राजस्वबाट टेलिभिजन र रेडियोबाट त्यो अनुदानको प्रशंसाको गीत गाउने कुरा कसरी हुन्छ? सबभन्दा पहिले नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने यो संसदले त्यसको बारेमा निर्णय गर्नुपर्छ, तब मात्र त्यसको कार्यान्वयन सम्झौता हुन्छ। कसरी अरू त्यसका कार्यालयहरू कसरी खुल्छन् तब हुनुपर्ने हो। यसबाट के देखिन्छ भने जसरी पूर्व प्रधानमन्त्रीहरूबाट केही समय अगाडि नेपालमा बाह्य हस्तक्षेपतर्फ सङ्केत गर्दै एउटा वक्तव्य प्रकाशित भएको थियो, यो गतिविधि सम्भवतः उहाँहरूको वक्तव्यले सङ्केत गरिनुपर्ने एउटा नमुना हो। म यहीँबाट निवेदन गर्न चाहन्छु, आज अरबौँ रुपियाँ हाम्रो देशमा सदुपयोग भइरहेको छैन। कैयौँ कम्पनीहरूले तिर्नुपर्ने अरबौँ रुपियाँ राजस्व तिरेका छैनन्। हामी आफ्नो देशको स्रोत नहेर्ने अनि यो मातृभूमिको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो आफ्नो भूमिको रक्षाको कुरालाई गौण ठानेर कसैको पैसालाई देखाएर विकासको नारालाई जनतालाई भ्रममा पारेर उरालेर दीर्घकालीन रूपमा नेपालको अस्मिता स्वाधीनतालाई खतरामा पार्ने काम पनि गरिन्छ भने त्यो सदाका लागि इतिहासमा कलङ्कित हुन्छ।
विदेश नीतिका सिलसिलामा यत्रो ज्यादा तथ्यहीन र उग्र मतभेद हुन्छ, सानो प्रश्न छ मेरो। जबसम्म मुलुकका सरोकारवालाहरू, मुलुकका सबै दलहरू र साझा विदेश नीतिका प्रति प्रतिबद्ध हुँदैनन्, हामीहरूमध्ये प्रत्येकले एकअर्कालाई तल देखाएर उच्चा देखाएर मुखको तितो मात्रै पोख्छौँ। अहिले यस खास सन्धिका बारे म टिप्पणी गर्न चाहन्न। हामी आत्मनिर्भर बन्दाखेरि हामी विदेशी सहायता बिना पनि बन्न सक्छौँ। हामीले हाम्रा देशका संसाधनलाई माल पाएर चाल्न पाएको शैलीमा अगाडि बढाइरहेको छौँ। कोही अपवाद छैन, कुनै मन्त्री अपवाद छैनन्, कुनै प्रधानमन्त्री अपवाद छैनन्। उनीहरूले आफ्नो आत्माभित्र चियाएका छैनन्, मुलुकभित्र हेरेका छैनन्, बाहिर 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 मात्र हेरेका छन्, लिने कुरोमा पनि दिने कुरोमा पनि।
यो असमान सम्झौता हो। नेपालको सार्वभौम विश्वमा जुन सार्वभौमिक समानताको सिद्धान्त हुन्छ त्यो अनुरूप यो छैन। यसका कतिपय प्रावधानहरूले नेपालको आत्मनिर्णयको अधिकारको र स्वाधीनतामा आँच पुर्याउँछ। जस्तो उदाहरणको रूपमा प्रस्तावना धारा 3 दफा 3.2.6 धारा 5 को 5.1। यसको सार के हो भने यो सम्झौता सार्वभौम समानताको सिद्धान्तमा आधारित छैन, यो असमान छ र यो एमसिसीको तर्फबाट यति धेरै शर्त नेपालमाथि थोपिरहेका छन्, ती शर्त मान्ने हो भने नेपालको स्वाधीनता र आत्मनिर्णयको अधिकार नै रहँदैन। यसको सार त्यही हो। र यो यसका
जस्तो कि शर्तहरूमा के के?
आयोजना 5 वर्षको लागि भनेको छ, हो, बाहिर प्रचार गरिएको छ। तर वास्तवमा के छ भने धारा 5.5 मा के भनेको छ भन्दाखेरि यसका दफाहरू 2.7, 2.8, 3.2.6, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 यी अनन्तकालसम्मको लागि रहनेछन्।
तपाईँले भनेको विषयमा यसमा खण्डन गर्नु होला।
र यसमा भन्छ, यसलाई म पुरा गर्छु।
होइन, मैले त्यो 5 वर्षको अनन्तकालमा म अलिकति भनौँ।
यी निरन्तर होइन होइन होइन, यसमा असमान भनेको असमान।